अङ्कल नमस्ते, सेवारो।
सेवारो।
हजुर, यो जुन त यो पछाडि यो बनिरहेको छ नि यो भवन, हजुर यो चाहिँ के को लागि विशेष गरी बनाउन खोज्नु भएको, केही प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, धन्यवाद पूजनजीलाई। हजुरको युट्युब च्यानल मार्फत विश्वभरि छरेर रहनुभएका सम्पूर्ण याक्थुङबा याक्थुङमा साथै गैर याक्थुङलाई पनि म हजुरको युट्युब मार्फत यो जानकारी गराउन चाहन्छु। छोटकरीमा म यो याक्थुङ चुम्लुङ धरान 13 को सचिव अमृत फोदौँ हुँ।
हजुर
यो याक्थुङ चुम्लुङको परिकल्पना धरान 13मा 2074 सालदेखि नै हामीले अभ्यास गर्दै आएको हो र तत्कालीन अवस्थामा हामी याक्थुङ चुम्लुङलाई तदर्थ समितिको रूपमा सञ्चालन गर्दै आएका थियौँ।
हजुर हजुर
पछि गएर 2077 सालमा हामीले नेपाल सरकारमा दर्ता गऱ्यौँ।
हजुर
दर्ता नम्बर पान नम्बर पाइसकेपछि हामी औपचारिक रूपमा याक्थुङ चुम्लुङ केन्द्रीय कार्यालय चलाएर बसेका थियौँ र जसको अवधि पुगेपछि हामीले नियमित रूप विधि र पद्धति अनुसार 2082 साल वैशाख फागुन 6 गते हामीले अधिवेशन गरेर केन्द्रीय कार्य समितिको अभिभारा पूर्वको 9 जिल्ला लिम्बुवान लगायत उपत्यकाका प्रतिनिधिहरू राखेर केन्द्रीय कार्य समिति गठन भएको छ। तदनुरूप 2082 साल वैशाख 6 गते सो केन्द्रीय कार्य समितिको धरान 13 वडा कार्य समितिको रूपमा हाम्रो धरान 13मा याक्थुङ चुम्लुङ गठन भएको छ र यो याक्थुङ चुम्लुङ याक्थुङ लिम्बू जातिको विशुद्ध सामाजिक संस्था हो।
हजुर हजुर
यसमा कुनै धर्मको कुरा हुँदैन, यहाँ राजनीतिको कुरा हुँदैन।
हजुर
यहाँ याक्थुङ जातिको परापूर्व कालदेखि चलिआएको संस्कार संस्कृति, धर्महरू, आफ्नो पहिचानहरू, मुन्दुमी स्थलहरू, ऐतिहासिक स्थलहरूको बारेमा जानकारी राख्ने, ती स्थलहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने, हाम्रो भाषा लिपिलाई संरक्षण सम्वर्धन गर्ने, प्रशिक्षण दिँदै पछिल्लो पुस्तासम्म हस्तान्तरण गर्दै लैजाने हाम्रो उद्देश्य हो, मूल उद्देश्य भनेको।
हजुर हजुर हजुर
र यस क्रममा हामीलाई एउटा चुम्लुङ हिमको अत्यावश्यक परेको थियो, जहाँ हामी यो समयसम्म आइपुग्न्जेलसम्म 3 ठाउँमा हामीले अफिस सार्यौँ।
हजुर।
सौजन्य रूपमा पाइए तापनि हामीलाई धेरै असजिलोपनहरू भयो। व्यक्तिको घरमा बैठक बस्नु, त्यहाँ छलफल हुनु, डिस्कसन हुनु, नाचगान हुनु अवश्य पनि अप्ठ्यारो हुन्छ।
ठ्याक्कैतिर म त्यहीँनिर आउन आँटिरहेको थिएँ।
हजुर
किन चाहिँ अब कति सालमा नै दर्ता गर्नुभएको भन्दैन त? 74 सालमा कतिमा भन्नुभयो?
हजुर, 74 सालमा चाहिँ हामीले तदर्थ समितिको रूपमा गठन गरेर कार्य सञ्चालन गरिआएको हो।
हजुर
2077 सालमा चाहिँ औपचारिक रूपमा याक्थुङ चुम्लुङ केन्द्रीय कार्य समिति भनेर दर्ता गरेको।
हजुर।
त्यो केन्द्रीय कार्य समितिको शाखाको रूपमा अहिले हामी कार्यरत छौँ।
ठ्याक्कै मेरो प्रश्न चाहिँ कहाँनिर भन्दाखेरि 74 सालमै दर्ता भइसकेपछि यो चाहिँ किन यति अब यतिखेर त 82 लागिसक्यो, किन यतिखेर मात्रै निर्माण कार्य हुँदैछ त, केही प्रश्न पारिदिनुहोस् न।
हजुर, हो, यो यसमा धेरै नै कुराहरू हुँदो रहेछ, नेगेटिभ पोजिटिभ पक्षहरू हुँदो रहेछ पूजनजी।
हजुर
जसमा मुख्य कुरो हामी याक्थुङ जातिहरूको एकताको क्रम एकदमै ढिलो रूपमा हुने अनि हाम्रो सैद्धान्तिक मत भिन्नताहरू पनि केही रहेको छ।
हजुर
धार्मिक चपेटामा पनि हामी अलिकति परेका छौँ।
हजुर।
याक्थुङहरू सबै एउटै धर्ममा नहुनुले पनि यो हाम्रो ढिला सुस्तीपन ल्याएको हो।
त्यो जस्तै कोसीको लागि पनि है, कोसीकै लागि पनि उदाहरण लिन सकिन्छ त्यसमा चाहिँ।
हजुर हजुर, ढिला सुस्तीपन ल्याएको हो। राजनीतिक विखण्डन, प्रलोभन, हाम्रो झोले प्रवृत्तिले गर्दा पनि यो ढिलापन ल्याएको हो। हामी व्यक्तिवादी सोच, व्यक्तिवादी फाइदा अवसर लिएर हिँड्ने याक्थुङबाहरूले यस्तो सामाजिक सामूहिक काममा ध्यान दिएको पाइँदैन।
हजुर
यस्तो फाटफुट अब दुई चारजना 8-10 जना मात्रै यहाँ एक्टिभ व्यक्तिहरूको कारणबाट यो ढिलै भए पनि यो सुरुवात भएको छ बुदनजी।
हजुर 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 हजुर। यो अब यो बनिसकेपछि विशेष गरी यो चुम्लुङ हिम भनेर त घर त बन्यो, तर यसमा चाहिँ विशेष गरी के के यसको विशेषताहरू, यसमा के के गरिनेछ भवन बनिसकेपछि केही जानकारी दिनुहोस् न त।
हजुर, यो चुम्लुङ हिम बन्नु भनेको हाम्रो याक्थुङ लिम्बू जातिको प्रगतिको यो एउटा प्लेटफर्म हो। प्रगति गर्ने, विकास गर्ने, उन्नति गर्ने एउटा प्लेटफर्म हो भन्ने हाम्रो सोचाइ छ, मान्यता छ।
हजुर
यहाँबाट हामी हाम्रो याक्थुङ चाड पर्वहरू मनाउन सक्छौँ यहाँ भेला भएर।
हजुर हजुर।
यहाँ हामी हाम्रो पछिल्ला पुस्ताहरूलाई भाषा सिकाउन सक्छौँ, हजुर, लिपि सिकाउन सक्छौँ, प्रशिक्षण दिन सक्छौँ, चाहे नेपाल सरकारबाट ल्याएर होस् या व्यक्तिगत तौर हाम्रै कोषबाट होस्, हामी सञ्चालन गर्न सक्छौँ।
हो, ठ्याक्कै कुरा म त्यहीँ आउँदै थिएँ, भन्नुहोस् भन्नुहोस्।
पहिला पनि नेपाल सरकारबाट हामीले ल्याएर सिर्जङ्गा लिपि तथा लिम्बू भाषा प्रशिक्षण गराइसकेका छौँ र अझै पनि अब हामीलाई सजिलो भएको छ यहाँ प्रशिक्षण गर्ने, केलाङ प्रशिक्षण गर्ने, यालाङ प्रशिक्षण गर्ने, हाकपारे प्रशिक्षण गर्ने, अब मुन्धुमका कुराहरू प्रशिक्षण गर्ने, होइन?
ए भनेपछि हाम्रो किराँती लिम्बू अनुसारको सबै कुरा चिजहरू चाहिँ यहीँ गराउने याक्थुङ लिम्बू।
हजुर, याक्थुङ लिम्बूको किराँतीको भन्दाखेरि किराँतीको अलिक फरक छ। किराँतीको अलिकति अब फाल्गुनन्दजीले प्रतिपादन गर्नुभएको सत्यहाङमा पन्थ अहिले किराँत धर्म भएको छ।
हो हजुर हजुर।
त्यो किराँत भन्दाखेरि अलिकति हामी किराँती भन्न, हजुर, त्यो होलसेलको भनाइ हो, कुनै अब ऐतिहासिक प्रमाणहरू छैन।
अनि राई लिम्बूलाई त किराँती नै भन्ने गरेका छन् त प्रायः जस्तो, त्यही भएर मैले भनेको। हजुर हजुर हजुर
बाहुन ब्राह्मणहरूले उहाँहरूको रामायण, महाभारत, वेद उपनिषदहरूमा हाम्रो जस्तो अनुहार भएको जातिहरूलाई किराँत भन्नुभएको हो।
हजुर हजुर
र यो जाति हिमालय खण्ड दक्षिण उहाँ सिन्धु घाटीको पूर्व उत्तरतिरको जङ्गलतिर पाइनेहरूलाई भनेको हो। हाम्रो याक्थुङ जातिहरू चाहिँ फक्ताङलुङको दक्षिणी भाग, इम्बिरी याङदाङमा मतलब तमोरको सेरोफेरोमा उत्पत्ति भएको हाम्रो मुन्धुमले बताए अनुसार हामी याक्थुङ नै हौँ भन्छौँ।
हजुर।
किराँत भन्नलाई होला, समग्रमा पहिला भनियो होला, लेखियो होला,
याक्थुङ र किराँत मध्येको फरकहरू चाहिँ केही एक दुईटा भनिदिनुहोस् न त।
अलिकति फरक छ, अलिकति फरक छ भन्ने हिसाबले नै हामीले किराँत बिनाको याक्थुङ चुम्लुङ मात्र खोलेको हौँ।
हजुर
हाम्रो अगाडि के लाग्दैन।
हजुर हजुर
त्यस कारणले गर्दा पहिलो कुरो त तपाईँको के छ भने हाम्रो लिम्बू जातिको मुन्धुम भनेको सर्वश्रेष्ठ हो।
हजुर
मुन्धुमलाई नमान्ने लिम्बू नै हुँदैन भनेपछि त्यो मुन्धुमको प्रत्येक हरफ हरफमा खोज्नुहोस्, पाना पानामा अहिले त लिखित रूपमा आइसकेको छ।
हजुर आइसकेको छ।
त्यो मुन्धुममा किराँत शब्द छैन, कहीँ कतै पाइँदैन, एउटा पनि पाइँदैन भनेपछि हामीले किन किराँत स्वीकार्ने भन्ने हाम्रो मान्यता एउटा कुरो, प्रथम कुरो। दोस्रो कुरो, याक्थुङको सबैभन्दा शक्तिशाली माङ भनेको युमा हो।
अब अझै हजुर
युमा मान्छ, युमा नमान्ने याक्थुङ जाति नै लिम्बू नै हुँदैन भनेपछि युमा वेलासो फुलासोदेखि त्यो मुन्धुम लामो छ तरेर लिम्बुवान याक्थुङ राज्यमा प्रवेश गर्नुभयो र उहाँले माबोहाङ राजाको जिउमा युमा थानसिङमा गरेर यहाँको स्थानीय बासिन्दालाई भनेको त्यतिखेर याक्थुङ लिम्बू मात्रै थिए, उहाँहरूलाई अर्ती उपदेश दिँदाखेरि खेप्सामु याक्थुङ सासे भन्नुभएको छ।
हजुर
सुन हे याक्थुङबाहरू याक्थुङहरू भनेर त्यसरी उपदेश दिनुभएको छ।
हजुर
गर्दाखेरि त्यो उहाँले दिनुभएको उपदेशलाई हाम्रा आदरणीय अग्रज लेखक इमान सिंह चेम्जोङज्यूले
हजुर। उहाँले पछि सङ्कलन गर्नुभएको हो नि त है।
सङ्कलन गर्नुभएको, त्यसको ट्रान्सलेसन गर्दा चाहिँ सुन हे किराँती जनहरू भनेर नेपालीमा उल्था गरिदिनु भयो।
हजुर।
त्यसले पनि हामी सुरुदेखि अलिकति भ्रम पर्दै आएको होला जस्तो लाग्छ।
तपाईँलाई महसुस हुँदैन हामी किराँतीहरू चाहिँ अलिक मतलब किराँती नभने याक्थुङहरू नै याक्थुङहरू अलिक पछि परेको जस्तो केही महसुस भएको छ कि कस्तो महसुस भइरहेको छ भन्नुहोस् न?
याक्थुङहरू के मानेमा अहिले विकासको डेभलपमेन्टमा
विकासको मात्र नभएर कल्चरको रूपमा कति मान्छेले त अब आफ्नो कल्चरदेखि लिएर भाषै बिर्सिने खालको पनि हुन्छन्, त्यस्तोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, यो यस्तो थियो पूजनजी, हामी शोषित पीडित थियौँ।
हजुर,
हामीले त पहिला जहानिया राणा शासनदेखि शाह वंश
आफ्नो मातृभाषा पनि बोल्न दिँदैन भन्थे, त्यो
राजाको दबाब थियो त्यतिखेर। मै हो 2046 सालमा एउटा थोत्रे किताब, ध्वाँसो परेको किताब घरमा सिउरेको भेटेर पढ्दाखेरि मेरो बुवाले यो पढ्नु हुँदैन, मान्छेले देख्यो भने पुलिसलाई भन्यो भने पुलिसले तँलाई समाएर लान्छ।
के थियो त्यो किताब?
त्यो किताब श्रीलङ्का लिपिमा लेखेको थियो,
हजुर,
वर्णमाला थियो, सायद तुम याक्थुङ निवाफु साब्ला होला।
वर्णमा।
पहिलोचोटि स्वर्ग इमानसिंह चेम्जोङज्यूले लेख्नु भएको तुम याक्थुङ निवाफु साब्ला थियो, त्यहाँ कुनै किराँती सिराँती शब्द थिएन, त्यस्तो किताबहरू थियो।
हजुर
भनेपछि राज्यबाट हामी दबिएका, पिल्साइएका, हेपिएका, अतिक्रमण गरिएका हाम्रो भाषा, धर्म, संस्कार, संस्कृतिलाई दबाबमा राखेको कारणले गर्दा हाम्रो विकासक्रम ढिलै भएको हो। तथापि अब अहिले प्रजातन्त्र हुँदै गणतन्त्र होइन मा आइसक्दा अहिले हामीले हाम्रो विकास गर्न पाएका छौँ।
हजुर हजुर
हाम्रो मात्रै होइन, प्रत्येक नेपालमा बस्ने आदिवासी जनजाति इभन क्षेत्री बाहुनले होइन सबैले आफ्नो आफ्नो विकास गरेर लाउने हक अधिकार छ।
हजुर हजुर छ
यस्तो सुनौलो अवसरमा हामी एकजुट भएर हाम्रो याक्थुङ समाजलाई अघि बढाउँ भन्ने मा अहिले प्राय सबै लागिरहेका छौँ भनौँ होइन, आफ्नो आफ्नो लाग्ने हो।
र नयाँ पुस्तालाई पनि, हजुर, र नयाँ पुस्तालाई पनि त ख्याल गर्नुपर्ने हुन्छ नि त हामीले त, होइन?
हामी धरान 13मा छौँ। हजुर, अब धार्मिक सहिष्णुतालाई, सामाजिक सहिष्णुतालाई नभड्क्याउने गरी आफ्नो विकास त गर्न पाइयो, आफ्नो आफ्नो ठाउँमा आफै गर्ने हो।
हो, त्यो पाइयो पाइयो त्यो त।
जस्तै हामी धरान 13मा छौँ पूजनजी, हामीले यहाँ गर्ने हो, झापामा भने झापामा गर्ने हो, ताप्लेजुङले ताप्लेजुङमा गर्ने हो।
हजुर, अनि यो एउटा कुरो, यो चुम्लुङ हिम चाहिँ यहीँ मात्रै बन्दैछ कि धरानमा त धेरै वार्डहरूमा छन् होइन ल?
यस्तो छ।
यहीँ चाहिँ फेरि बनाउनु पर्छ भन्ने चाहिँ कसरी त्यो चाहिँ डिसिजन गर्नुभयो भन्नु होला, त्यो थोरै प्रश्न पारिदिनुहोस् त।
यहाँको मुख्य भाग हाम्रो धरान 13को वडाभित्र बस्ने याक्थुङ वा याक्थुङमाकै सक्रियताको कारणले धरान 13मा बन्न गएको हो।
हजुर हजुर
याक्थुङ चुम्लुङ किराँत होइन है, याक्थुङ चुम्लुङको यो पहिलो भवन बन्दैछ।
हजुर
अरू वडामा, जिल्लामा, केन्द्र कहीँ कुरै नगरौँ, केन्द्रको पनि भवन छैन अहिलेसम्म।
हजुर हजुर।
तर किराँत याक्थुङ चुम्लुङमा त हामी पनि पहिला काम गरेकै हो, प्रत्येक जिल्लामा छ उहाँहरूको, तैपनि किराँत राई यायोखाको जस्तो वडा वडामा हाम्रो कहीँ पनि छैन। यस बारेमा हामी धेरै पछि नै छौँ पूजनजी।
हो हो, तपाईँले सही कुरा उठाउनु।
हुनुपर्छ हामीले प्रत्येक वडामा होइन भन्ने हो। तर हामीले जसरी दुःख सुख यसरी गर्दैछौँ सकि नसकी, अब उहाँहरू आदङबा आदङबाले पनि आफ्नो आफ्नो वडामा सबैतिर एउटा एउटा चुम्लुङ सानै भए पनि हाम्रो सानै भए पनि बनाउनु हुन पनि म हजुरको मिडियाबाटै रिक्वेस्ट गरेँ लिम्बू लिम्बू निसापेललाई।
जस्तै अब यो यावत कुराहरू यो बनिराखेको छ, यो चाहिँ अब कहिले सम्पन्न हुन्छ होला, केही मलाई बताइदिनुहोस् न। यो जस्तै यो छ, यो बन्दै गरेको अब कति समय लाग्छ होला, के अन्दाज छ तपाईँलाई?
हजुर होइन, यो अन्दाजी छ, हामीले यो सिसेक्पा तङनाम साउने सङ्क्रान्ति भन्छ नेपालीमा, सिसेक्पा तङनाम चाहिँ यही चुम्लुङ हिममै बनाउँ कि भनेर हामीले लागि परेको छौँ।
हजुर हजुर हजुर। ए,
तथापि आर्थिक अभाव त छ, आर्थिक अभाव हुँदाहुँदै पनि
स्थानीय सरकारले केही गरिदिएन थोरै पनि केही बजेट?
हामीले नेपाल सरकार वडा नम्बर 13बाट नेत्र प्रसाद काफ्लेज्यू वडाध्यक्ष मार्फत हामीले यो तलतिरकै भिरालो थियो जग्गा, यो रिटर्निङ वाल, यो घरेली सम्झाउने भन्छ, यो वाल निकाल लाउनलाई पोहोरको बजेटमा 3 लाख रुपियाँ दिनुभएको थियो हामीलाई।
उहाँ वडा। हजुर हजुर। अनि यो सुन्नमा आएको छ यो जग्गा पनि डोनेसनमै हो, कसो के हो?
यो जग्गा डोनेसन हो। उहाँ यो जग्गा फुस्रे निवासी, पहिला चाहिँ ताप्लेजुङ हो, उहाँलाई चाहिँ साइला सुब्बा भन्छन् होइन, साइला सुब्बा पदम प्रसाद पालुङ्गाज्यूले दिनुभएको हो।
हजुर
उहाँको घर चाहिँ ताप्लेजुङ माथि सिमले पर्छ।
हजुर।
उहाँले चाहिँ हामीलाई सौजन्यमा दिनुभएको, उहाँको एउटा मूर्ति बनाइदिने हाम्रो शर्त छ, त्यति नै हो शर्त चाहिँ त्यो हो।
ए,
उहाँले हामीलाई धेरै ठुलो गुण लाउनु भएको छ, उहाँको गुण त हामीले यो जुनीमा तिर्न सक्दैनौँ होला जस्तो लाग्छ होइन।
उहाँलाई धन्यवाद यही मिडिया मार्फत दिनुहुन्छ।
धेरै धेरै धन्यवाद भनिदिनु हजुरले पनि।
तर अब यो हाम्रो यो छ नि, हजुर भन्नुहोस्,
भीमप्रसाद पालुङाज्यूको यो ठुलो मन नभएको भए हामी अहिले यो अवस्थामा हुने थियौँ न, बन्दैन थियो।
बन्दैन पनि थियो होला सायद त्यति है।
किन घडेरी किन्नै लाग्थ्यो नि त, 30 लाख 35 लाख त होइन, अब गाह्रो हुन्थ्यो पूजनजी।
हजुर। अनि यहाँ चाहिँ के श्रमदान, म सुन्नमा त श्रमदानबाट भइराखेको छ काम यहाँ पनि भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ के हो एक्ज्याक्टली बताइदिनुहोस् न त्यसको बारेमा चाहिँ थोरै।
हजुर, श्रमदान भन्दा श्रमदानै हो, सबै श्रमदान होइन।
हजुर।
स्किल मेन पावरहरू अब होइन, डकर्मी सिकर्मी अबहरू यो हामीलाई आउँदैन।
नालमिटरहरू। हजुर
नआएपछि हामीले ठेकदार साहबसँग सम्झौता गरेको छौँ। ठेकदार साहब पनि दिनेश लिम्बू भन्ने नै हुनुहुन्छ, उहाँको पनि चुम्लुङ हो, तपाईँको पनि चुम्लुङ हो।
हजुर। हो त।
तपाईँले हामी पनि हाजिरा राख्छौँ, तपाईँ पनि हाजिरा राख्नुहोस्, ट्याली गर्ने, तपाईँको हाजिरा कति भयो त्यसको अनि पैसा दिन्छौँ।
हजुर
अनि अरू हामीले गरेको अब हामी रेकर्ड आफ्नै तरिकाले राख्छौँ।
हजुर।
भनेको उहाँको स्किल मेन पावर अथवा लेबर, ढुङ्गा माटो बोक्ने अरू किन्वा पैसामा हाम्रो पैसा लगानी नहोस् भन्ने हाम्रो उद्देश्य हो। हामीले उहाँको हात हातमा छेउछेउमा इँटा ढुङ्गा पुर्याइदियौँ भने उहाँले त्यहाँबाट फ्याट फ्याट लाउनुहुन्छ, हामीलाई सजिलो भयो। उहाँलाई हामीले 15 डोको माटो बोकाउनु लाग्यौँ भने त 800 त गयो त हाम्रो त, त्यो माटो हामी नै बोक्छौँ 15 डोको बरु होइन।
गयो गयो।
त्यस्तो खालको श्रमदान
कति दिन भइसक्यो लगभग तपाईँहरूले यो यति गरिराख्नु भएछ, कति दिन भइसक्यो होला लगभग?
हाम्रो सुरुदेखि यो फेरि घडेरीसम्म डोजर लाएदेखिको हाम्रो 4 गते अस्ति महिना पुग्यो, 2 महिना कट्यो पूजनजी, 2 महिना कट्यो, लगातार गरेको छौँ।
हजुर, 2 महिना लगातार गरिराख्नु भएको।
त्यसमा 3 दिन छुट्टी छ, 3 दिन छुट्टी पर्यो, अरू दिन लगातार गरिरहेको छौँ।
ए र अब अन्त्यमा चाहिँ यहाँ धरान निवासी बाहिर, धरानभन्दा बाहिर ताप्लेजुङ, पाँचथर उहाँहरू बसोबास गर्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, स्यास्सै भनिदिनु नि त।
हजुर, ल अब सबै याक्थुङबा याक्थुङमा जीवहरूलाई तुतुगेन तुम्माहाङ यालागेन सुहाङमा नालिगेन थाङबेन सिसागेन मेन्चिङ सबैलाई धरान 13 याक्थुङ चुम्लुङ परिवारकै तर्फबाट हामी सर्वप्रथम त सेवारो भन्न चाहन्छौँ र यहाँ सहयोग गरिदिनु हुने सहयोगदाताहरू, सहयोगदात्रीहरू सबैलाई नोगेन भन्न चाहन्छौँ। तपाईँहरूको उत्तरोत्तर प्रगति होस्, शुभकामना पनि दिन चाहन्छौँ। अब तपाईँहरूले हाकेको ताकेको चिताएको सबै तागेर निवाफु माङले पुर्याइदिउँ र यसै गरी हामी याक्थुङहरू एकजुट भएर हाम्रो याक्थुङ समाजको विकासको लागि अघि बढौँ भन्न चाहन्छु। र 13 नम्बरभित्र बसोबास गर्नुहुने याक्थुङबा याक्थुङमाहरूलाई आउनुहोस्, एकजुट हौँ। हाम्रो थरगत थुमगत सङ्घ संस्थाहरू
एक्ज्याक्ट लोकेसन पनि भनिदिनु नि त ठ्याक्कै।
थाहा छ प्राय सबैलाई। यो धरान 13 वेलफेयर डाँडा नागेश्वर मार्गमा यो याक्थुङ चुम्लुङ हिम बन्दैछ। यहाँ अब हातेमालो गरौँ, अहिले भ्याउनु भएन तर पछि कुनै दिन भ्याउनुहुन्छ, आउनुहोस्। सबैको साझा हो यो, थरगत थुमगत जस्तो होइन। थरगत थुमगत संस्था सबैको हुन्छ, त्यसमा पनि जानुपर्छ, तर यो सबैको साझा हो। जस्तै एउटा थरगतको सहयोगमा म अटाउँदिनँ, मेरो थरगतमा अरू अटाउनुहुन्न, तर सबै अटाउने साझा संस्था चाहिँ यो हो। यसले सिङ्गो याक्थुङबाको एउटा सवाल उठाउँछ, सिङ्गो याक्थुङबाको विकासको लागि काम गर्छ। तर थरगत थुमगतले त आफ्नै थरको मात्रै गर्छ, आफ्नै थुमको मात्रै गर्छ। त्यसैले राजनीतिभन्दा टाढा बसेर, धार्मिकभन्दा टाढा बसेर एउटै याक्थुङ चुम्लुङको छाता सङ्गठनमा एकजुट भएर काम गरौँ है, आदाङको आदाङसे भन्न चाहन्छु म। त्यति अब
ल लास्टमा अब थोरै युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, युवाहरूको लागि पनि सन्देश छोडिदिनु नि।
हाम्रो साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। अब आफू पनि युवै भएको कारणले होला युवा पिँढीलाई हाम्रो धर्म संस्कार सांस्कृतिक कलाहरू हस्तान्तरण गर्ने, भाषा लिपि सहित होइन, अब सम्पूर्ण जे जे छ याक्थुङबाको सम्पत्ति भनौँ न, आफ्नो हुन्छ नि त मौलिकताहरू, सबै कुरो हस्तान्तरण गर्ने हाम्रो प्रमुख उद्देश्य हो।
हजुर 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 हजुर
यसमा युवा पिँढी इन्ट्रेस्टेड भएर पनि आफ्नो क्यारियरको कारणले गर्दा समय दिनु नभ्याउने कुरो हामीलाई महसुस भएको छ।
हजुर हजुर हजुर, त्यो त पक्कै पनि
किनभने अब लाउर पनि भिन्नै पर्यो, पढ्नु पनि पर्यो, जागिर पनि खानु पर्यो, विदेश पनि जानु पर्यो।
पऱ्यो।
यहाँ च्याक्थुङ चुम्लुङमा आएर सधैँ श्रमदान गरेर त नपुग्ने नै हो, संसार व्यवहार त्यस्तै छ। यस मानेमा हामी युवा पिँढीलाई साह्रै गुनासो गर्दैनौँ, तर धरानतिरको युवा पुस्ता हामीले केलाङ प्रशिक्षण गराएर राम्रै तरिकाले नै हामीसँग नै फलो गरिरहनु भएको छ।
हजुर
हामीले मार्गदर्शक गरेको सिद्धान्तहरू पछ्याइरहनु भएको छ।
हजुर।
काममा मात्रै आउनु भएन भनेर हामी त्यो गुनासो गर्ने कुरा आउँदैन। त्यस कारणले किनभने युवा पिँढीको केलाङ समूहबाट यो याक्थुङ चुम्लुङलाई हामी हाम्रो केलाङ समूह छ त्यहाँबाट 2 लाख दिनेछौँ हामी याक्थुङ चुम्लुङ भवन निर्माणलाई।
ए 2 लाख हो, संस्था छ एउटा भने।
भनेपछि त्यो युवाकै then हो।
ए
हामीले गाइडलाइन गऱ्यौँ होला, तर उहाँ बिना हुँदैन थियो, उहाँहरूले नाच दिनुभयो। त्यो कारणले युवाहरू पोजिटिभ नै हुनुहुन्छ।
हजुर, युवाको बारेमा भन्नुहुन्छ
युवाहरूलाई अब हामी पोजिटिभ लाइनमै हिँडाइराखेका छौँ भन्ने कुरो अघि भयो।
हजुर।
युवाहरूकै कारणले याक्थुङ चुम्लुङ केलाङ समूहबाट 2 लाख यो भवनलाई हामीले दिँदैछौँ।
हजुर। हजुर।
त्यसको कारण के हो त भन्दा युवाहरू पोजिटिभ हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। हामी युवाहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूकै पुस्ताले गर्ने हो, पछि हामीले त एउटा यो प्लेटफर्म मात्रै बनाइदिने हो। बुढापाका भइयो अब होइन।
हजुर।
ठिकै छ। सबैजना याक्थुङमा चाहिँ यहाँ आइदिनुहोस्, भेला हौँ, छलफल गरौँ। मनमुटाव भए पनि त्यसलाई बिर्सिएर जसरी मन्दिरमा पस्दाखेरि जुत्ता चप्पल खोलेर पसिन्छ, त्यसै गरी याक्थुङ चुम्लुङमा प्रवेश गर्दाखेरि राजनीतिलाई, धर्मलाई बाहिर राखेर पसौँ। विशुद्ध याक्थुङमा भएर छलफल गरौँ। बाहिर निस्केपछि आफ्नो आफ्नो राजनीति छँदैछ, आफ्नो आफ्नो धर्म छँदैछ भन्न चाहन्छु।
हस्, धन्यवाद। ल, धन्यवाद है त हजुर।
सेवाहरू हजुर बुझौँ।